शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, बी गण्डकी प्रदेश, सी सुदूरपश्चिम प्रदेश, डी मधेश प्रदेश। उत्तर चाहिँ अप्सन डी मधेश प्रदेश। प्रश्न नम्बर 2, स्थानीय सडक सञ्जालको पहुँच सबैभन्दा कम भएको प्रदेश कुन हो? Option A Gandaki Pradesh, B Bagmati, C Sudurpashchim, D Karnali. उत्तर चाहिँ अप्सन डी कर्णाली। प्रश्न नम्बर 3, देहायका मध्ये नगरपालिका विहीन कुन जिल्ला हो? Option A Rasuwa, B Mustang, C Purbi Rukum, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, चर्चित साहित्यिक कृति कोरियाना कफी गफका लेखक को हुन्? Option A Kumar Nagarkoti, B Shraddha Sharma, C Narayan Wagle, D Amar Neupane. उत्तर चाहिँ अप्सन सी नारायण बाग्ले। प्रश्न नम्बर 5, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन कुन हो? Option A 21 June, B 22 September, C 22 December, D 23 March. उत्तर चाहिँ अप्सन डी 23 मार्च। प्रश्न नम्बर 6, निम्न कथनहरूबारे विचार गर्नुहोस्। 1, तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पघल्ने क्रममा वृद्धि भएको पाइएको छ। 2, हिउँ पग्लिएपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ। 3, जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ। माथि उल्लेखित कथनहरूमा कुन कुन सही छ, कुन कुन सही छन्? अप्सन ए 1 र 2, बी 1 र 3, सी 2 र 3, डी 1, 2 र 3। उत्तर चाहिँ अप्सन ए 1 र 2। प्रश्न नम्बर 7, निम्न वस्तुहरूबारे विचार गर्नुहोस्। 1 ताप्के, 2 अम्बा, 3 अम्खोरा, 4 काठको ठेकी। माथि उल्लेखित वस्तुहरू पाइने स्थान क्रमशः कुन क्रममा सही छ? ए वीरगञ्ज, धुनीबेसी, भक्तपुर, मकवानपुर, बी वीरगञ्ज, धुनीबेसी, पाल्पा, वीरगञ्ज, सी मकवानपुर, धुनीबेसी, पाल्पा, वीरगञ्ज, डी पाल्पा, मकवानपुर, धुनीबेसी, वीरगञ्ज। उत्तर चाहिँ अप्सन बी वीरगञ्ज, धुनीबेसी, पाल्पा, वीरगञ्ज। प्रश्न नम्बर 8, सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बहने सहायक नदी हो भने पश्चिम भाग भएर बहने नदी कुन हो? Option A Arun Likhu, B Tamor Likhu, C Arun र इन्द्रावती, डी तमोर र इन्द्रावती। उत्तर चाहिँ अप्सन डी तमोर र इन्द्रावती। प्रश्न नम्बर 9, श्वेत विनायक जात्राको चलन कसले चलाएका हुन्? Option A Mahendra Malla, B Anshuvarma, C Gunkamdev, D Pratap Malla. उत्तर चाहिँ अप्सन ए महेन्द्र मल्ल। प्रश्न नम्बर 10, नेपाली कला क्षेत्रमा माइकल एन्जलो भनेर कसलाई चिनिन्छ? Option A Matwar Singh Thapa, B Kamalraj Regmi, C Bekhraj Shakya, D Jai Prithvi Bahadur Singh. उत्तर चाहिँ अप्सन सी बेखराज शाक्य। प्रश्न नम्बर 11, शरणार्थीको मानवाधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Hague, B New York, C London, D Geneva.
उत्तर चाहिँ अप्सन डी जेनेवा। प्रश्न नम्बर 11, निम्नमध्ये कुन कुन जोडा गलत छ पहिचान गर्नुहोस्। 1 चिपको आन्दोलन वन संरक्षण, 2 रामसार कन्भेन्सन सिमसार संरक्षण, 3 क्योटो प्रोटोकल ओजोन तह संरक्षण, 4 मन्ट्रियल प्रोटोकल हरितगृह ग्यास उत्सर्जनमा कटौती। ए 1 र 3 ठिक, बी 2 र 3, सी 1 र 4, डी 3 र 4। उत्तर चाहिँ अप्सन डी 3 र 4। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, सी गौरीशङ्कर संरक्षण क्षेत्र, डी मनास्लु संरक्षण क्षेत्र। उत्तर चाहिँ अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 14, WHO का अनुसार किशोरावस्था भनेर कुन उमेर समूहलाई जनाउँदछ? अप्सन ए 10 देखि 19 वर्ष, बी 10 देखि 15 वर्ष, सी 13 देखि 19 वर्ष, डी 13 देखि 24 वर्ष। उत्तर चाहिँ अप्सन ए 10 देखि 19 वर्ष। प्रश्न नम्बर 15, शिक्षा क्षेत्रको विकास तथा नेपाललाई विश्व सामु चिनाउन पुर्याएको योगदानको कदर स्वरूप कसलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? Option A Bhanubhakta Acharya, B Motiram Bhatt, C Shankhdhar Sakhwa, D Jaiprithvi Bahadur Singh. उत्तर चाहिँ अप्सन डी जयपृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 16, विक्रम सम्वत 2079मा भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फ सबैभन्दा बढी मत ल्याउने नेपालको राजनैतिक दल कुन हो? Option A Nepali Congress, B Nekapa माओवादी, सी नेकपा एमाले, डी राष्ट्रिय स्वतन्त्र पार्टी। उत्तर चाहिँ अप्सन बी नेकपा माओवादी। प्रश्न नम्बर 17, 22औं विश्वकपमा तेस्रो हुने राष्ट्र कुन हो? Option A Argentina, B France, C Croatia, D Morocco. उत्तर चाहिँ अप्सन ए अर्जेन्टिना। प्रश्न नम्बर 18, सन् 2022 जुलाई 21मा निर्वाचित भारतकी राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ भारतीय राष्ट्रपति हुन्? अप्सन ए 15औं, बी 14औं, सी 13औं, डी 16औं। उत्तर चाहिँ अप्सन सी 13औं। प्रश्न नम्बर 19, बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? Option A Sindhuli, B Kalapani, D Nalapani, C Malau. उत्तर चाहिँ अप्सन ए सिन्धुली। प्रश्न नम्बर 20, रेडियमका आविष्कारक को हुन्? Option A Madame Curie, C Marconi, D Thomas Alva Edison, D Newton. उत्तर चाहिँ option C Thomas Alva Edison. प्रश्न नम्बर 21, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? अप्सन ए पाठ योजना, बी विद्यार्थीको पारिवारिक अवस्था, सी विद्यार्थीको रुचि, डी बसाई व्यवस्था। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको पारिवारिक अवस्था। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाका लागि विषयगत सिप सिकाइका क्षेत्र अन्तर्गत तलको मध्ये कुन निर्धारण गरेको छैन? अप्सन ए भाषिक सिप, बी मानसिक सिप, सी सामाजिक सिप, डी दृश्य कला सिप। उत्तर चाहिँ अप्सन सी सामाजिक सिप। प्रश्न नम्बर 23, आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? अप्सन ए बहुविषयात्मक, बी अन्तर्विषयगत, सी बहुविषयात्मक र अन्तर्विषयगत, डी एकल विषयगत। उत्तर चाहिँ अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगत।
प्रश्न नम्बर 24, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँदछ? अप्सन ए, कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्न साधन। बी, निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम। सी, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। डी, विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। उत्तर चाहिँ अप्सन बी, निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम। प्रश्न नम्बर 25, कक्षा शिक्षण गर्दा हुने बेफाइदा तलका मध्ये कुन हो? अप्सन ए, सिकारु र शिक्षक बीचको सम्बन्ध प्रकट हुने। बी, सिकाइ समय तालिका लचकता ल्याउन सकिने। सी, शिक्षक अनुपस्थिति भएमा कक्षा व्यवस्थापन कठिन हुने। डी, एकै शिक्षकले सबै विषयहरू अध्यापन गर्ने। उत्तर चाहिँ अप्सन सी, शिक्षक अनुपस्थिति भएमा कक्षा व्यवस्थापन कठिन हुने। प्रश्न नम्बर 26, तपाईले घोडालाई पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ तर उसलाई पानी पिलाउन सक्नुहुन्न, यो भनाई तलका मध्ये सिकाइका कुन पक्षसँग मिल्दछ? अप्सन ए, सिकाइका लागि बुद्धिमत्ता। बी, सिकाइका लागि उत्प्रेरणा। सी, सिकाइको प्रभाव। डी, सिकाइका लागि अभ्यास। उत्तर चाहिँ अप्सन डी, सिकाइका लागि अभ्यास। प्रश्न नम्बर 27, शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार पेशागत विकासको पहिलो चरण अन्तर्गत अभ्यास कार्यका लागि कति अङ्क भार निर्धारण गरिएको छ? Option A 5, be 10, C 3, D 20। उत्तर चाहिँ अप्सन बी 10। प्रश्न नम्बर 28, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धान साधारण अनुसन्धानभन्दा बढी महत्त्वपूर्ण हुनुको प्रमुख कारण के हो? अप्सन ए, शैक्षिक समस्या पहिचान गर्ने भएकाले। बी, शैक्षिक समस्याका कारण र समाधानका विकल्प खोजी गर्ने भएकाले। सी, समस्या समाधानका लागि उपयुक्त सुझाव दिने भएकाले। डी, शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानका उपाय पहिलाउन ती समस्याको साधन समेत गर्न भएकाले। उत्तर चाहिँ यसको अप्सन डी, शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानका उपाय पहिलाउन ती समस्याको समाधान समेत गर्न भएकाले। प्रश्न नम्बर 29, दैनिक पाठ योजना भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? अप्सन ए, दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना। बी, पाठगत रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना। सी, पिरियडगत रूपमा शिक्षण गर्ने तयार पारिएको पाठ योजना। डी, दैनिक रूपमा सबै शिक्षक मिलेर शिक्षण गर्ने तयार पारिएको पाठ योजना। उत्तर चाहिँ अप्सन सी, पिरियडगत रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना। प्रश्न नम्बर 30, परियोजनामा आधारित सिकाइको सम्बन्धमा देखाएका मध्ये कुन चाहिँ भनाइ ठिक छ? अप्सन ए, परियोजना कार्य कक्षा कोठाभन्दा बाहिर मात्र हुन्छ। बी, परियोजना कार्य कक्षा कोठामा नै सीमित हुन्छ। सी, परियोजना कार्य कक्षा कोठाभित्र वा कक्षा कोठा बाहिर दुवैमा हुन सक्छ। डी, परियोजना कार्यको उपलब्धि त्यसको प्रतिफलका आधारमा मात्र कायम गरिन्छ। उत्तर चाहिँ अप्सन सी, परियोजना कार्य कक्षा कोठाभित्र वा कक्षा कोठा बाहिर वा दुवैमा हुन सक्छ। प्रश्न नम्बर 31, शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिणामात्मक तथा संरचनात्मक परिवर्तन के हो? अप्सन ए विकास, बी परिपक्वता, सी वृद्धि र विकास दुवै, डी वृद्धि। उत्तर चाहिँ अप्सन डी वृद्धि। प्रश्न नम्बर 32, शिक्षा केही होइन, आदतहरूको निर्माण हो, यो भनाइ कसको हो? Option A Plato, B Rousseau, C Pestalozzi, D अरस्तु। उत्तर चाहिँ अप्सन बी रुसो। प्रश्न नम्बर 33, प्रअ छनौटका आधारहरूमध्ये शैक्षिक योग्यता र शिक्षण अनुभव बापत कति कति अङ्क छुट्याएको छ? अप्सन ए 25 र 25, बी 20 र 20, सी 100 100, डी 30 30। उत्तर चाहिँ अप्सन ए 25 र 25।
प्रश्न नम्बर 34, प्रारम्भिक बाल शिक्षा भन्नाले शिक्षा ऐन 2028 बमोजिम तलका मध्ये कुन हो? अप्सन ए 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, बी 3 देखि 4 वर्षमा बालबालिकालाई 2 वर्षसम्म शिक्षा, सी बालबालिकाको सर्वाङ्गीण विकासका लागि शिक्षा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्दछ? अप्सन ए 35%, बी 40%, सी 45%, डी 60%। उत्तर चाहिँ अप्सन सी 50%। प्रश्न नम्बर 36, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नेपालको निशान छापमा तलका मध्ये कुन रङको प्रयोग हुने व्यवस्था छ? अप्सन ए रातो, बी नेपाल सरकारले निर्धारण गर्ने, सी रङ सम्बन्धी व्यवस्था नै छैन, डी निलो। उत्तर चाहिँ अप्सन बी नेपाल सरकारले निर्धारण गर्ने। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी सम्बन्धित स्थानीय तह, डी प्रदेश शिक्षा विकास निर्देशालय। उत्तर चाहिँ अप्सन सी सम्बन्धित स्थानीय तह। प्रश्न नम्बर 38, एउटा नलीले 20 मिनटमा 200 लिटर पानी तान्छ, अर्को नलीले 25 मिनटमा सबै पानी फाल्छ। दुवै नली खोल्दा 20 मिनटमा कति लिटर पानी जम्मा हुन्छ? Option A 40 litre, B 80 litre, C 120 litre, D 180 litre. उत्तर चाहिँ अप्सन ए 40 लिटर। प्रश्न नम्बर 39, 7 plus 3 equal to 46, 5 plus 2 equal to 23, 4 plus 4 equal to what? Option A 12, B 20, C 16, D 8। उत्तर चाहिँ यसको 12। प्रश्न नम्बर 40, तल दिएका विकल्पहरूमध्ये नमिल्दो छान्नुहोस्। अप्सन ए इतिहास is to William Harvey, B ज्यामिति is to Euclid, C औषधि विज्ञान is to Hippocrates, D मनोविज्ञान is to Freud. उत्तर चाहिँ अप्सन ए इतिहास is to William Harvey. प्रश्न नम्बर 41, तल दिएको क्रममा के आउँछ? Which term comes next in the series? ND, comma IY, comma DT, comma YO, comma TZ. Option A MP, B NQ, C up, D OE. उत्तर चाहिँ अप्सन डी ओई। प्रश्न नम्बर 42, नेपालको लालीगुराँस भए जस्तै भारतको के हुन्छ? अप्सन ए गुलाब, बी सयपत्री, सी कमल, डी लालुपाते। उत्तर चाहिँ अप्सन सी कमल। प्रश्न number 43, what is the name of first computer is in Nepal? Option A IBM 704, B CDC 6600, C IBM 1401, D ENIAC। उत्तर चाहिँ अप्सन सी IBM 14001। प्रश्न नम्बर 44, दूर शिक्षामा प्रयोग आउने सफ्टवेयर कुन हो? Option A Zoom, B Microsoft Meets, C Google Classroom, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 45, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्म कति प्रतिशत नेपालीलाई डिजिटल साक्षर बनाउने नीति लिएको छ? अप्सन ए 90%, बी 70%, सी 75%, डी 80%। उत्तर चाहिँ अप्सन सी 75%। प्रश्न नम्बर 46, शैक्षिक प्रविधिमा के पर्दैन? अप्सन ए शिक्षण सिकाइको कला वा विज्ञान, बी शिक्षण सिकाइ सम्बन्धी व्यवहारिक ज्ञान, सी सङ्गठित ज्ञानलाई प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया, डी शिक्षण सिकाइमा भ्यालु एड विकास गर्ने प्रक्रिया। उत्तर चाहिँ अप्सन डी शिक्षण सिकाइमा भ्यालु एड विकास गर्ने प्रक्रिया। प्रश्न नम्बर 47, फायरवाल्स कम्प्युटरलाई केबाट सुरक्षा गर्नको लागि हुन्छ? Option A virus attack, B fire attack, C unauthorized attack, D all of the above. उत्तर चाहिँ अनअथराइज एट्याक।